ब्रह्म वरुणेन्द्र रुद्रमरुतः ये स्तुन्वन्ति दिव्यैः यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ते ये सामगाः। ध्यानवस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वरदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुतोपमां देव्या श्रुत्वा भीष्टफलं लभेत। श्रीस्वस्थानी परमेश्वरे नमो नमः। नवम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त इन्द्रादि 33 कोटि देवताले श्री महादेवजीले सतीदेवी पीठमा हाली पृथ्वी भ्रमण गरी हिँडेको देखे। वैकुण्ठमा गए, विष्णुसँग बिन्ती गरे, हे परब्रह्म, यो ब्रह्माण्ड संसार तिमीले रचना गर्छौ, महादेवले रक्षा गर्छन्, तिमी दुईले रक्षा नगरे कसले रक्षा गर्ला? यस बखतमा महादेव दक्ष प्रजापतिको यज्ञबाट सतीदेवीलाई पीठमा लिई पृथ्वीमा भ्रमण गर्दैछन्। जहाँसम्म सतीदेवीको शरीर रहला त्यहाँसम्म महादेवले त्यसै गर्नेछन्। यस अर्थले तपाईँले झिङ्गा उत्पत्ति गरी औँसा अर्थात् किरा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको वचन सुनि विष्णुले भने, हे इन्द्रादि देवता हो, तिमीहरूले भलो भन्यौ। मेरा मायाले माखा उत्पत्ति गरे, औँसा पारे, सतीदेवीको शरीर गलाए पतन गराउला, सन्देह नगर, अब अमरावती जाऊ। यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले हुन्छ भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। त्यहाँ उपरान्त विष्णुले इन्द्रादि देवताका वचनले आफ्ना मायाले माखा उत्पत्ति गरी औँसा पारिदिए। सतीदेवीको अङ्ग खण्ड खण्ड गरी पतन भयो। जहाँ जहाँ सतीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ चतुर्भुज ब्रह्माले एक स्वयम्भूलिङ्ग उत्पत्ति गराए। पहिले नेपाल खण्डमा गुह्य पतन भयो। नेपाल पेट गुहेश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भयो र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आए, तपस्या गरे, ईश्वरी प्रसन्न भए। सत्य त्रेता द्वापर कलियुगमा 33 कोटि देवता भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि कामरूपमा गई, छाती पतन भयो। त्यहाँ कामरूप पेट कामाक्षा देवी करती योगिनी चक्रेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आए, तपस्या गरे, ईश्वरी प्रसन्न भए। स्वर्ग मर्त्य र पाताल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि वाराणसीमा गए, शिर पतन भयो।
वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगण आए, गानवाद्य गरे, तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्ध हवस् भनी वरदान दिन्। फेरि पौरबन्धनमा गई दाहिने कान पतन भयो। त्यहाँ पौरबन्धन पेट अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आए, तपस्या गरे। ईश्वरी प्रसन्न भए देवगणलाई जित्न सके भनी वरदान दिन्। फेरि काश्मीरमा गए, जिब्रो पतन भयो। त्यहाँ काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नर गण आए, तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोकांक्षा सिद्ध होस् भनी वरदान दिन्। फेरि कन्नौजमा गए, अङ्गको छाला पतन भयो। त्यहाँ कन्याकुब्ज पेट झङ्केश्वरी योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भए देवलोक जित्न सकेस् भने वरदान दिन्। फेरि पुण्यगिरीमा गए, बायाँ कान पतन भयो। त्यहाँ पूर्णगिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस हर्षभूमिमा गन्धर्वगण आए, नाचगान गरे, तपस्या गरे। ईश्वरी प्रसन्न भए इन्द्रका मुखन्जाल कहिले नचुके भने वरदान दिन्। फेरि चामुण्डाचलमा गए, नङ पतन भयो। त्यहाँ चामुण्डाचल पीठ पुकम्बे देवी कालिका योगिनी यक्षा विरुकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा नारद ऋषि आए, तपस्या गरे। ईश्वरी प्रसन्न भए तिम्रो वाक्य सिद्ध होस् भने वरदान दिन्। फेरि अस्तातकमा गए, दाहिने हात पतन भयो। त्यहाँ अस्तातकमा पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यहाँ अस्तातकमा पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गण आए, तपस्या गरे। ईश्वरी प्रसन्न भए सदा सर्वदा कृष्ण दाहिना हुन् भने वरदान दिन्। फेरि एकाबरमा गए, बायाँ हात पतन भयो। त्यहाँ एकाबर पीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी दधेश्वर उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कर्णवीर प्रवृत्ति शमशान आए, तपस्या गरे। ईश्वरी प्रसन्न भए सम्पूर्ण मृतकको दाह गर्न सके भने वरदान दिन्। फेरि त्रिश्वेतमा गए, मलद्वार पतन भयो। त्यहाँ त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराजा आए, नाना प्रकारले पूजा गरे, तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि र संहार गर्न सके भने वरदान दिन्। फेरि कामरुष्टमा गए, घाँटी पतन भयो। त्यहाँ कामरुष्ट पेट कामिनी देवी कालेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वी माता आए, नाना प्रकारले पूजा गरे, तपस्या गरिन्। ईश्वरी प्रसन्न भए श्रेष्ठ स्थान भएस् भने वरदान दिन्। फेरि कैलाश पर्वतमा गए, दक्षिणा पाउ पतन भयो। त्यहाँ कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्बेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा चतुर्मुख ब्रह्मा आए, नाना यज्ञ गरे, तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग मर्त्य र पाताल तीन लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि भृङ्गुमा गए, उपल्ला दाँत पतन भयो। त्यहाँ भृङ्गु पीठ मिताक्षा देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे।
त्यस पुण्यभूमिमा धर्मदत्त राजा आए, योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भए तँलाई कसैले जित्न नसकुन् भनी वरदान दिन्। फेरि केदारमा गए, बायाँ हात पतन भयो। त्यहाँ केदार पेट केदारेश्वरी देवी मुन्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्र आए, योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। एकदश रुद्रले हामी सबैको बराबर तेज होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि चन्द्रपुरमा गए, दक्षिण नेत्र पतन भयो। त्यहाँ चन्द्रपीठ सिद्ध किलादेवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा 10 दिक्पाल गए, तपस्या गरे। ईश्वरी प्रसन्न भए तिमीहरूको आफ्नो आफ्नो दिक स्थिति रहोस् भनी वरदान दिन्। फेरि श्रीपीठमा गए, तालु पतन भयो। त्यहाँ श्रीपीठ भद्रयोगिनी कमलेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसु आए, षोडशोपचारले पूजा गरे, तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। अष्टवसुले इच्छा सिद्धि होस् भनी यस्तो वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि एकावीरमा गए, नाभि पतन भयो। त्यहाँ एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आए, रत्नहरू चढाए पूजा गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालको अधिपतित्व पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि जालन्धरमा गए, तल्लो ओठ पतन भयो। त्यहाँ जालन्धर पेट जालोपा देवी ज्वालामुखी योगिनी पेशाचेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा कामधेनु गाईले नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुधमल मूत्र पवित्र होस् भनी मागिन् र ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मल्लवीमा गए, बायाँ पैताला पतन भयो। त्यहाँ मल्लवी पेट महाकाली देवी कराला योगिनी भोपालेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य आदि तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। द्वादशादित्यले 12 महिनाको अधिपति हौ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि कुशलान्तमा गए, केश पतन भयो। त्यहाँ कुशतान्तक पेट शमशान काली देवी भूत घण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अश्विन आदि 27 नक्षत्र आए तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन् र नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रा अधीनमा रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि देवीकोटमा गई, देब्रे घुँडो पतन भयो। त्यहाँ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा मेष आदि 12 राशि आए तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि गोकर्णमा गए, बायाँ कान पतन भयो। त्यहाँ गोकर्ण पेट भैरवी देवी एकजङ्गा योगिनी जागेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विष्कुवादि योगले महाकष्टसँग तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मातुलेश्वरमा गए, दाहिने स्तन पतन भयो। त्यहाँ मातुलेश्वर पेट योगेश्वरी देवी पिङ्गला योगिनी बुधरागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे।
त्यस रत्नभूमिमा कश्यप प्रभृति ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ऋषिहरूले चारै वेद हाम्रा अधिकारमा हुनु भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि अट्टहासमा गए, तल्ला दाँत पतन भए। त्यहाँ अट्टहास पेट ब्राह्मरी देवी शङ्खधारी योगिनी शतभूतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती प्रवृत्ति गङ्गाई जल चढाई भक्ति गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। बागमती प्रवृत्ति गङ्गाले मुक्तिको अधिकार होस् भनी वरदान मागिन् र ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि विश्वमा गए, बायाँ स्तन पतन भयो। त्यहाँ विश्वपेट भुवनेश्वरी देवी भुवन योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कृष्ण आए, तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कृष्णले तीन लोकका स्त्रीहरू मदेखि मोह हुन् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्रीस्वस्थानी व्रत कथायां पीठोत्पत्ति वर्णनं नाम नवम अध्याय।